मिति 2082 साल साउन 23 गते शुक्रबार, स्थान पशुपति आर्यघाट, समय दिउँसो 2 बजेर 54 मिनेट। यो दृश्य हो काभ्रे बनेपा वडा नम्बर 9 का राम साईको। अन्तिम दाह संस्कारका लागि पशुपति क्षेत्र विकास कोषबाट खटिएका घाटे ब्राह्मण गणेश ढकाल थिए भने एक सहयोगी पनि थिए। साईको शव जल्दै गर्दा ढकालले शवको केही मासुको भाग निकालेर बट्टामा राखे अनि सहयोगीलाई दिए। सहयोगीले उक्त बट्टामा राखेको मासुको भाग लिएर बेपत्ता भए। यो क्रम चलिरहँदा साईका भतिजाको नजर त्यसतर्फ पुग्यो र तत्काल उनले त्यसको प्रतिकार गर्दै के गरेको यो जल्दै गरेको शवमाथि भन्दै ढकाललाई सोधखोज गर्न थाले अनि यसरी घटना बाहिर आयो।
त्यही त यहाँबाट त्यो बाहुनले, त्यो बाहुनै भनौँ न, अब बाजे नै भनौँ होइन, त्यो लास पोल्दै थियो, झिक्दै त्यो एउटा हड्डीहरू झिक्दै त्यहाँ राख्दै, हामी त कोइला होला पहिला नै भनेको थियौँ कि हामीले यो झिक्दिनँ है भनेर, त्यो खप्परको हड्डी निकालिदिनु भनेर त्यो निकालिदिएको होला भनेर सोच्यो हामीले चाहिँ। पछि त्यो तिनजना केटाहरू बोलाएर ल्याएर यसो गरेर त्यो उसले चिसो पारेर दिएर पठाइदिएको, एउटा जोगी जस्तो मान्छे आएको थियो यहाँ, उसले दिएर पठाइदियो कि।
ढकाललाई 400 रुपियाँ र उनका सहयोगीको भागमा 100 रुपियाँ परेको रहेछ। तत्कालै साईका आफन्तले प्रहरी वृत्त गौशालालाई खबर गरे। तत्कालै प्रहरी आइपुग्यो अनि ढकाल र उनका सहयोगीलाई नियन्त्रणमा लियो।